हेलो साथीहरू, welcome back to my channel. म नक्षत्र ढुङ्गाना तपाईँहरूलाई स्वागत गर्दैछु। गाइस, आज चाहिँ हाम्रो यहाँ रजत जयन्ती मनाइँदैछ साथीहरू। म चाहिँ छुइनँ है, म चाहिँ अनुपस्थित छु साथीहरू। के के हुँदैछ तपाईँहरूलाई देखाउँदै जानेछु।
स्वागतम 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 स्वागतम। हजुरहरू आउनुभयो आज हामी माझ।
अन्त नि साथीहरू, तपाईँलाई हाम्रो स्वागत गीत है, गुरुजीको गीतहरू सङहरू कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो होला है। मलाई त एकदमै राम्रो लाग्यो साथीहरू। के गर्नु अब, मैले योपालि केही प्रोग्राम गर्नु पाइनँ होइन। अचानक अब हामीमाथि ठुलो पहाड झऱ्यो, तपाईँहरूलाई थाहै छ। नसोचेको चिज भयो है, हामीमाथि यत्रो ठुलो घटना भयो। हामीले सोचेको थिएन कि हाम्रो आमालाई यस्तो प्रब्लम हुन्छ भनेर होइन। हामीले बहुत दिदी भाइ बहिनीहरूले हामीले सङ्घर्ष पुरा गऱ्यौँ आमाको लागि, आमालाई बचाउनुको लागि होइन। अब 1 तारिकदेखि भएको 10-12 तारिकसम्म आमालाई यस्तो हालत भयो कि के भन्नु र साथीहरू। त्यसको बाद चाहिँ आमाको डेथ भयो। अन्त म चाहिँ प्रोग्रामहरू कुनै पनि एटेन्ड गर्नु पाइनँ। दुःख त दुःख लाग्यो। हामीले चाहिँ बहुत ज्यादा सङ्घर्ष गरेको थिएँ यो प्रोग्रामको लागि के। एकदम खास गरी चाहिँ अब मेरो चाहिँ पुरा ठुलो सपना थियो कि यस्तो गर्छु उस्तो गर्छु भनेर होइन। अन्त साथीहरू के गर्नु अब, त्यस्तै अब सबको जीवनमा खुसी खुसी हुँदैन रहेछ होइन, दुःख पनि आउँदछ। अब के भन्नु र साथीहरू। अन्त प्रोग्राम चाहिँ राम्रो भयो अरे हो, राम्रो भयो भन्नुहुँदै थियो सबले। तर तिमी बिना त सुन्नै लाग्यो है मोना भन्नुहुँदै थियो कि सबैजनाले। अन्त यसरी हाम्रो बाहिरबाट पुरा गेस्टहरू आउनुभएको थियो साथीहरू होइन। अब बाहिर बाहिरबाट ठुल्ठुलो गेस्टहरू आउनुभएको थियो। अन्त उहाँको लागि हामीले यो प्रोग्राम हाम्रो दिदीबहिनी र आन्टीहरूले नि क्यान्सल गर्नु सक्नु भएन होइन। अन्त क्यान्सल नगर्नु, गर्नुहोस्, किन यो गेस्टलाई इन्भाइट गरिसकेको छु हामीले भन्दा भन्यो नि त हामीले। त्यसको हुन्छ भन्नुभयो होइन। मन नदुखाउनु मोना भन्नुहुँदै थियो, किन मन दुखाउनु भन्दै अब भयो त्यस्तो। त साथीहरू यति राम्रो भयो, हामीले गेस्टहरूलाई खादा अर्पण गर्नु होइन, उहाँहरूलाई स्वागत गर्नुभएछ आन्टी दिदीबहिनीले। अन्त नानीहरूको नि डान्सहरू एकदमै राम्रो, एकदमै राम्रो भयो है। सानसाना नानीहरूले आफ्नो ड्रेस कोड लगाएर हाम्रो जुन हाम्रो आफ्नो जातिको पहिरन थियो त्यो पहिरन लगाएर सबैजना आउनुभएको थियो। हाम्रो बाहिरबाट आउने गेस्टहरूले त्यसरी नै आउनुभएको थियो है। कति खुसी लागेको देख्दा, फोटो भिडियो हेर्दा चाहिँ होइन। त्यहाँदेखि नानीको पनि, मेरो नानीको पनि डान्स थियो। अन्त नानीलाई चाहिँ मैले पठाइदिएँ होइन, नानीलाई चाहिँ डान्स गरोस् भनेर पठाइदिएँ। त्यतिखेर हस्बेन्ड पनि छोड्नु जानुभएको थियो, त्यतिखेर म अलिअलि भिडियो चाहिँ बनाएर ल्याउनु भएछ। अन्त सबैजना दिदीबहिनीले यसरी सबै हामी चाहिँ मिलिजुली काम गर्छौँ नि त, यसरी सबैजना मिलिमिली काम गर्नुभयो। आउने गेस्टलाई स्वागत गर्दै होइन, उहाँलाई पानी, नास्ता पानी सबै सोध्ने बसाउने गर्नुभएछ दिदीबहिनीहरूले होइन। तपाईँहरूले देखिराख्नुभएको छ हाम्रो प्रोग्राम चाहिँ जहिले नै यसरी नै हुन्छ। अनि यसरी हामीले हेर्नुहोस् बाहिरबाट आउनुभएको गेस्टलाई हामीले कसरी खदा लगाएर खदा अर्पण गरेर उहाँलाई स्वागत गर्छु साथीहरू होइन। यो चाहिँ अब रजत जयन्ती भन्ने चाहिँ यति ठुलो माने हाम्रो लागि, हाम्रो नारी प्रकोष्ठ, हाम्रो अङ्कलहरूको लागि यति ठुलो उयो हो कि अब के भन्नु। अब 25 सालमा चाहिँ हामीले के के गर्यौँ, कसो गर्यौँ भन्ने सबै माने हामीले एउटा किताब पनि लेख्नुभएको थियो अङ्कलहरूले, त्यो किताब पनि लेखिएको छ होइन।
अब हामीले कसरी सानो उयोबाट ठुलो समाज बनायो भनेर है साथीहरू। अन्त यसरी नानी आन्टी अङ्कलहरूले यसरी सबलाई स्वागत गर्नुभयो होइन, यसरी सबलाई खदा लगाएर अर्पण गर्नुभयो। अन्त अब भाग्यको खेल त कसले जान्दछ र साथीहरू होइन। ममा त्यत्रो ठुलो घटना भयो, मैले सोचेको पनि थिइनँ कि यस्तो हुन्छ भनेर। हामी चाहिँ एकदम सपनाहरू बुनिराखेको थियौँ है, दिदीबहिनीले सबले यसो गर्ने उसो गर्ने, यसरी भिडियो बनाउने, यसरी रिल्स बनाउने भनेर सब हामी एकदमै खुसी हुँदै हामीले उयो कार्यक्रमको लागि पुरा मेहनत गरिरहेको थियौँ। अन्त ड्रेस कोड पनि बनाएको थियो, तपाईँहरूलाई मैले देखाइरहेको थिएँ होइन। ड्रेस कोड पनि बनाएको थियौँ हामीले, यस्तो राम्रो ड्रेस कोड बनाएको थियो होइन। सानो नानीहरू चाहिँ अब डान्स गर्ने हेर्नु ल। अन्त साथीहरू तपाईँ देख्नुभयो नि हाम्रो साना नानीहरूले कस्तो राम्रो डान्स गरेको, कस्तो राम्रो डान्स गरेको है। आफूले आफ्नो जसकोमा जस्तो जस्तो ड्रेस कोड छ होइन, हाम्रो नानीहरू त्यसरी लगाएर आएका रहेछन् होइन। कस्तो राम्रो नाचे गाए, यति राम्रो भयो नि अब के भन्नु र। अब छेउमा नहेर्नु सके पनि भिडियोबाट हेरेर मलाई बहुत खुसी लाग्यो होइन। अन्त तपाईँहरू पनि साथीहरू कमेन्ट गरिदिनु है नानीहरूको लागि है, सानो सानो नानीहरूले कस्तो डान्स गर्यो भनिदिनुहोस् है ल। अन्त यसरी सबले खदासदा लगाइसकेर साथीहरू है, अन्त के भन्नु सलहरू पनि ओढाइदिइराख्नु भएको छ, देखिराख्नु भएको छ तपाईँहरूले होइन। योपालिको रजत जयन्तीको चाहिँ एकदमै राम्रो भयो, एकदमै राम्रो भयो अरे प्रोग्राम होइन, पुरा राम्रो भयो भन्नुहुँदै सबले। अन्त नसोचेको चिजहरू भयो क्या योपालि, एकदम प्रोग्राम पनि दामी होइन। ममाथि नराम्रो घटना भयो, एकदम नसोचेकै चिज भयो। तर यो प्रोग्राम चाहिँ हामीले एक वर्ष हुन आँटेको सजाएको थियौँ, यसरी गर्ने उसरी गर्ने भनेर, लास्टमा मेरै भएन होइन। लु हेर्नुहोस् त, यसरी हामीले दिदीबहिनीहरूले चाहिँ गर्नुभएछ। अन्त खानपिनको पनि प्रोग्राम थियो होइन, 2 दिनको प्रोग्राम थियो, 2 दिनै खानापिना सबै थियो है साथीहरू। अन्त दिदीबहिनीहरू सबले भिडियो गर्ने, फोटो खिच्ने के के गर्नुभयो, म चाहिँ हेर्दै रुँदै बस्दै गरेको थिएँ नि त। अब आफूलाई यस्तो घटना भइरहेको थियो होइन, मन पनि पुरा दुखेको थियो। अब हाम्रो चाहिँ आमा पनि जानुभयो, बाबा त 4-3 साल अगाडि जानुभएको, 3 साढे 3 साल भयो होइन। अब जब आमा पनि जानुभयो भनेर दुःख लागिरहेको थियो नि त। अब हामीमाथि चाहिँ कोही पनि छैन र जस्तो लाग्थ्यो क्या। अन्त त्यस्तो भई भई अब कस्तो हुन्छ नि तपाईँहरूलाई नि बुझिहाल्नुभयो होला त्यसरी। अन्त फेरि हामी दिदीबहिनी र हाम्रा दिदीबहिनी सबै मिलेर सबलाई खानाहरूको लागि सब तयारी चल्दैछ होइन। खाना पकाउने कुक चाहिँ आउनुभएको थियो, तर अब ठुल्ठुलो गेस्ट आउनुलाई आउनुभएको थियो नि त, उहाँको लागि यसरी दिदीबहिनी मिलेर सबैले खानाको उयो गर्नु प्रबन्ध गर्नुभयो। अन्त साथीहरू देख्नुभयो हाम्रो आन्टीले यस्तो राम्रो नाच्नुभयो, यति दामी है। यो भिडियो पहिला तपाईँहरूलाई पनि देखाएको थिएँ, तर अर्को जग्गा डान्स गर्नुभएको थियो आन्टीले। हाम्रो आन्टी चाहिँ 70 वर्ष पार गरिसक्नु भएको छ होइन, र पनि यत्रो उमेर भएर पनि यति राम्रो डान्स गर्नुहुन्छ नि, तपाईँहरूलाई के भन्नु साथीहरू, यति राम्रो लाग्छ मलाई, यति राम्रो लाग्छ। अन्त हाम्रो दिदीले हेर्नुहुँदैछ है, हेर्नु। अन्त यसरी सबै प्रोग्राम गरियो, खानपिन पनि गरियो, लन्च टाइम पनि भएछ होइन। सबले यसरी के के बनाउनु भएको छ तर राम्रोसँग याद त छैन मलाई, र पनि हेर्नुहोस् होइन। खानाहरू पनि दामी भएको थियो अरे। अनि सबले राम्ररी खानाहरू खानुभयो होइन, इन्जोय गर्नुभएछ प्रोग्राममा। नानीहरू नाचेको, सबैजना नाचेको इन्जोय गर्नुभएछ। बाहिरबाट आउने गेस्टहरूले पनि पुरा राम्रो दामी भयो भन्नुभयो अरे है। त्यो सुन्दा चाहिँ कति खुसी लाग्छ, कति खुसी लाग्छ। हाम्रो समाजको एउटा कस्तो राम्रो प्रोग्राम भयो है, रजत जयन्ती। अन्त साथीहरू यसरी दिदीबहिनी हामी सबै, हामी मात्र भन्नु आउँछ है, त्यस्तै बानी भएको छ नि त, अब हामी हामी भन्ने है। अन्त दिदीबहिनीहरूले सबले यसरी मिलिजुली खानाहरू दिनु होइन, गेस्ट आउनेहरूलाई बसाउनु ओर्नु सबै यति राम्रोसँग गर्नुभयो नि, यो देख्दा कति खुसी पनि लाग्छ कि। लु हेर्नुहोस् साथीभाइ, साथीहरू लु हेर्नुहोस् है, यसरी गरेको छु, दिदीबहिनी सबै मिलेर यसरी गर्नुभएछ होइन। अन्त यो देखेर नि पुरा खुसी मनलाई सन्तोक लाग्छ कि म पनि थिएँ जस्तो लाग्छ। अन्त अब म त थिइनँ, तपाईँहरूलाई थाहै छ, अब यस्तो टाइममा त त्यहाँ जानु असम्भव हो होइन साथीहरू। अन्त यसरी यहाँ चाहिँ अब मेरो छोरी नाच्दैछन् है, हेर्नु है साथीहरू ल।